नमस्कार बुवा, स्वागत छ हजुरलाई एचटिसी मिडियामा।
हस्, हजुरहरूलाई पनि नमस्ते, धन्यवाद।
हजुरले टाढैबाट हेर्दा झिलिमिली यत्रो रिसोर्ट खोल्नु भएको रहेछ होइन?
हजुर,
अनि त्यसपछि त नआउने मान्छेलाई पनि जाउँ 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 लाग्ने गरी खोल्नु भएको रहेछ। यो रिसोर्ट कति रोपनीमा छ बुवा यो?
अब यसको जुन यो बाउन्डरी छ, कुल क्षेत्रफल चाहिँ यो 6 रोपनी जग्गाभित्र छ।
हजुर
यो 6 रोपनीभित्र हामीले यो संरचनाहरू बनाएको छौँ।
हजुर हजुर हजुर।
हजुर
यो हजुरले चटक्क पारेर क्या, जस्तो कि रिसोर्टहरू त अरू पनि छन् होइन, जस्तो हजुरले चाहिँ स्पेस पनि ठुलो राखेर अनि त्यो हेर्दाखेरि पनि क्या, जस्तो कि यति चिजहरूलाई मेन्टेन गर्न त गाह्रो छ नि त, हरियाली टक्क फुलहरू सबैतिर फुलिरहेछन्, कसरी मेन्टेन गर्नुभएको छ यसलाई?
हजुर। अब हेर्नुहोस्, अब हुन त यहाँ चित्लाङमा धेरै रिसोर्टहरू, होमस्टेहरू सञ्चालन गरेका छन्।
हजुर
अब सञ्चालन मात्रै गरेर हुँदैन नि।
हजुर
जस्तो आज अब हजुरहरू यत्रो मिडियासहितको यहाँ आउनुभएको छ, मिडियाकर्मीहरू, यो हाम्रो यो संरचना नबनाए भए, यति हजुरहरूलाई एट्र्याक्सन गर्ने चिजहरू नभइदिए भए त यहाँ हाम्रो अब राम्रो हुँदैन थियो होला।
हजुर हो हो।
त्यही राम्रो देखेर नै यहाँभित्र आउने हो नि त है।
होइन बुवा, पारीबाट हेर्दाखेरि जाउँ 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 लाग्ने बनाउनु भएको छ क्या हजुरले। यो मतलब सबै खेतीपाती अर्गानिक चिजहरू पनि टन्नै लगाउनु भएको रहेछ होइन?
छ हजुर।
भनेपछि अनि यो मेन्टेन गर्न कतिको गाह्रो छ?
अब सुरु सुरुमा त अलिकति गाह्रै पनि जस्तो पनि हुन्छ है, तर गर्दै जाँदाखेरि त्यस्तो खासै त्यस्तो गाह्रो छैन।
हजुर हजुर,
किनभने अब यो अर्ग्यानिक तरकारीहरू भनेको हामीले अब पहिला पूर्वकालदेखि हामीले खाइरहनु पर्ने वस्तु हो, चिज हो, आफैलाई चाहियो।
खाइरहनु आफैले चाहिने होइन? हजुर,
अब त्यही माथि अब यहाँ आउने पर्यटकहरूलाई हामीले यस्तो चाहिँ नेचुरल अर्ग्यानिक चिजहरू खुवाउनु पाइयो, दिनु पाइयो भने उहाँहरू पनि खुसी सन्तुष्टि, हामीले पनि आहा कति राम्रो मिठो मानेर खाइदिनु भयो, बस्ने ठाउँ कति राम्रो, हेर्ने ठाउँ कति राम्रो, एउटा गाउँले परिवेशको चाहिँ नि वातावरणमा बनाउनु भएको रहेछ भन्ने कुरा आउँछ।
खुसी हो। हजुर हजुर।
त्यही नै हाम्रो लागि सन्तुष्टि हो नि त।
अनि पहिला पहिला त त्यो पिङ खेल्नलाई दसैँ नै आउनु पर्थ्यो, अहिले त हजुरले राखिदिनु भएको छ, जहिले मन लाग्यो त्यसले खेल्न पाइने रहेछ पिङ पनि होइन त?
हो त। अब यहाँ विभिन्न किसिमको फ्यामिलीहरू आउनुहुन्छ, सानो सानो बालबच्चा नानीहरू आउनुहुन्छ, उहाँहरूलाई उहाँहरूको रमाइलोको लागि, सन्तुष्टिको लागि एकछिन भए पनि यसो यहाँ यस्तो पनि रहेछ है, खेल्न पाइने ठाउँ भनेर बच्चाहरूलाई खुसी लाग्छ नि यस्तो खेल्न पाइयो भने।
हजुर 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 हजुर, रमाइलो गरौँ होइन? हो, लाग्छ लाग्छ लाग्छ।
अनि त्यो भएको हुनाले चाहिँ अनि यो पिङ पनि राखिदिएको छ। यो गाउँ हो, सहर होइन।
हजुर, हो
त गाउँमा आइसकेपछि एउटा गाउँकै परिवेशको घरमा पनि बस्न पाएन।
हो
नयाँ अब सहरको जस्तो आधुनिक बिल्डिङहरू बनेपछि त गाउँको महत्त्व त गइगयो नि।
हजुर, गयो गयो गयो,
तर त्यसलाई नै अब मैले बनाएर देखाएको मतलब चाहिँ यो गाउँको मान्छेलाई अरूलाई पनि यस्तै बनाऊ है भनेर देखाउनको लागि बनाएको यो संरचना।
हो।
अब यहाँ आइसकेपछि एउटा यो घरमा पिँढीमा बस्दा यताउति हेर्दाखेरि गाउँमा आएको जस्तो फिलिङ हुन्छ नि त।
ए भनेपछि फिल हुन्छ हो, एकदमै अर्गानिक चिजहरू, जस्तो कि हजुरले साग सब्जी मात्रै यहाँ अर्गानिक नभएर ताजा तरकारी फलफुलहरू मात्र अर्गानिक नभएर यहाँ घर पनि हजुरले पुरानो सिस्टमले होइन, घर हजुरको एकदमै राम्रो छ तर सिस्टम चाहिँ पुरानोले हाम्रो पुर्खौली टाइपले बनाउनु भएको रहेछ होइन त?
हो हो हजुर, हो हो हजुर, पुरानो हो हो हो। यसैमा सबैजना सन्तुष्टि हुनुहुन्छ।
भने फ्यामिलीहरू आएर मजाले बस्न सक्ने गरी होइन, यो सबै सुविधा हजुरले मजाले राख्नु भएको छ।
यहाँ बस्ने हजुर,
यो ज्यामिर चाहिँ के को लागि बुवा? यो चाहिँ अमिलो खानाकै लागि हो कि केही अमिलो बनाउँछ नि होइन, यसको चुको अमिलो कसरी बनाउनुहुन्छ यसको अमिलो?
हो हो हो। अब यो चाहिँ अब यो ज्यामिर चाहिँ कस्तो भनेदेखि यो खास गरिकन हामीले कागतीको बोट भनेर ल्याएर सारेको है, कागतीको बोट भनेर ल्याएर सारेको, आखिर यहाँ फल्यो ज्यामिर।
हजुर, ए
त खैर केही छैन, जे भए नि फलफुल फलेको छ।
ए
हेर्दाखेरि पनि त्यसले सोधिरहेको छ, कसैलाई यसो चस्स घाम लागेको बेलामा यसो नुन खोर्सानीसँग खाउँ भन्नुहुन्छ भने हामी टिपेर दिन्छौँ।
ए ए
त्यो अब फलफुल फलेको जे फले पनि राम्रै भयो, फलफुल फलेको छ,
ए, वरिपरि हरियाली, फलफुल को पनि बोट भएको, फुलहरू टन्नै है, हेर्दाखेरि झकमक्क देखिने होइन।
खानु खोज्नुहुन्छ। हजुर हजुर
यो अगाडि पनि हजुरकै हो बुवा?
हजुर, यो अलिकति जग्गा छ, बाँकी छ। अब यो अलिकति संरचनाहरू बनाउनु बाँकी नै छ।
ए ए ए ए ए ए ए। अनि बुवा यो हजुरले जस्तो कि यो घर मौलिक तरिकाले बनाउनु भएको छ नि, जस्तो कि एउटा हिसाबले पुरानो घरहरू दर्शाउने हिसाबले होइन, अहिले त यो घर देख्नलाई धेरै नै गाह्रो छ, यस्तो घरहरू कहाँ छ त, छैन नि त होइन।
हजुर हजुर, हो हो हो
त्यही पनि हजुरले त घरलाई, यो घर रिसोर्टलाई नै यो घर मौलिक घरको टाइपले बनाउनु भयो होइन।
हजुर।
यहाँतिर जस्तो कि फिल्महरूको लागि अनि लोकदोहोरी गीतहरूको लागि केही सुटिङहरूको लागि आउने गरेको छैन कि छैन?
धेरै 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 लोकदोहोरीको सुटिङ हुन्छ।
हो? ए
अब ठुलो पर्दाको फिल्महरू पनि यहाँ धेरै बनेको छ।
ए
अब खास गरिकन अब यो घरकै एट्र्याक्सनले नै होला जस्तो लाग्छ है मलाई पनि।
हो बुवा, हो।
किनभने अब भनिहालेँ नि, यो गाउँले घर हो।
हजुर
मैले अघि पनि भने यो गाउँमा आइसकेपछि गाउँकै परिवेशको वातावरण दिन हामीले सक्यौँ भने अब एउटा गाउँमा आएको सबैलाई फिलिङ हुन्छ।
हजुर
अनि यस्तो अब सहर बजारमा जस्तो आधुनिक बिल्डिङमा बसेको मान्छेहरूलाई यो गाउँमा आएर यो गाउँले घरमा बस्दाखेरि अलिकति ओहो कस्तो राम्रो, हामीलाई पुरानो समयको याद आयो भन्ने कुरा हुन्छ नि।
याद आयो। हो हो।
त्यसले गर्दाखेरि यो धेरै सुटिङहरू यहाँ धेरै हुनुहुन्छ, धेरै भएको छ।
ए ए भनेपछि त्यो हजुरलाई निर्धक्क आउँदा हुन्छ, त्यस्तो सुटिङहरू केही पऱ्यो भने पनि हजुरले दिइरहनु भएको छ होइन?
एकदम दिएको छौँ।
यो फुलहरू चाहिँ बुवा कि यो बाह्रै मासे हो र?
होइन होइन, अब यसको डेट सक्यो, यसको उमेर गइसक्यो।
होइन।
अब यो फुल यसको बोटहरू निकालेर फेरि अबको सिजनमा लगाउने, यो 3 सिजनको फुल हुन्छ यहाँ।
ए
अब यसलाई निकालेर अब लगाउने सिजनको फुल फेरि छुट्टै हामीले बेर्न राखेका छौँ।
ए
अब त्यो बेर्नबाट चाहिँ अनि फेरि हामी अर्को जातको फुल लगाउँछौँ।
ए ए
अब अहिले यो फुल भयो, यो सयपत्री फुलहरूको सिजन अब करिब करिब सक्यो। अनि त्यसपछि आएर फेरि अर्को यो अस्ट्रेलियन गोदावरीहरू, यस्तो यस्तो फुलहरू हामीसँग छ, बिउहरू।
ए भनेपछि हजुरको यहाँ बाह्रै महिना फुल चाहिँ फुल्नु पर्यो होइन त?
अब त्यो चाहिँ लगाउने बेला हुँदैछ अब। फुल 12 महिना फुल,
सब्जी त हेर्नुहोस् आम्मामामा, यस्तो यति लामो यस्तो राम्रो रायो साग है, मजाले लगाएर साग सब्जी कहीँ जानै नपर्ने किन्न पऱ्यो आनन्दले।
12 महिना ल। अब यही हो, हेर्नुहोस्। अब यो चिज हामीले देखाउन सकेनौँ, हामीले खुवाउन सकेनौँ भने त अब गाउँमा आएको मतलबै भएन, होइन र?
हो हो। बुवा उताबाट जब काठमाडौँतिरबाट जस्तो बाहिरबाट मान्छेहरू आउँछन् होइन, हजुरकोमा यहाँ खाना यो अर्गानिक भएर धेरै मिठो छ या के कस्तो के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
हजुर, अहिलेसम्मलाई चाहिँ यहाँ हामी कहाँ आएर खाना खाएर जाने जति पनि हाम्रो पाहुनाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नराम्रो भन्ने चाहिँ अहिलेसम्म त्यति सुनेको छैन, राम्रै भन्नुभएको छ, जे होस् राम्रै भन्नुभएको छ।
हजुर हजुर भन्नुभएको छ है। धेरै स्पेस आमाम, यति ठुलो स्पेस लिएर हजुरले अब यस्तो बबाल घर होइन भनेपछि बनाउनु भयो, धेरै नै राम्रो। यो फुलको चाहिँ हजुरलाई नै धेरै सकिङ हुनुहुन्छ कि के हो? यो गमलाहरू पुरै राख्नु भएको चाहिँ?
अब यो फुल त चाहिन्छ नै, हेर्नुहोस्, फुल जहाँ फुलेको हुन्छ त्यहाँ लक्ष्मीको बास हुन्छ।
हजुर हो
एउटा कुरा हामीले त्यो कुरा ध्यान दिनुपर्छ।
हो
अब फुल यदि भएन, हरियाली चिज सागसब्जी हामीलाई खाने प्रयोगमा आउने वस्तुहरू हामीसँग भएन भनेदेखि त्यो घरमा अलिकति लक्ष्मीले पनि बास गर्दैन भन्ने हाम्रो पुरानो धारणा पनि छ, पुरानो हाम्रो कुरा पनि छ त्यसमा।
हजुर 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 हो
त्यसले गर्दाखेरि एक हरियो चिज आफूलाई चाहिने प्रशस्त मात्रामै चाहियो।
हजुर
त्यसपछि यो फुल फुलेको देख्दाखेरि लक्ष्मीको बास, जहाँ फुल छ त्यहाँ लक्ष्मीको बास हुन्छ भन्ने हाम्रो जनविश्वास छ नि।
हजुर हजुर
त्यसले गर्दाखेरि हामी चाहिँ फुल चाहिँ बाह्रै महिना टुटाउँदैनौँ। यो बगैँचामा फुलहरू चाहिँ प्रायः हाम्रो भइ नै रहन्छ,
हो। ए पुरै हेर्नु न, पहेँलपुर भएको छ भनेपछि अर्को सधैँ बाह्रै महिना हुने भयो होइन त?
सदाबारै हुन्छ। हजुर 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 हजुर, हुन्छ, हस्, ल जाउँ, हस् हस्।
ए ठिकै छ। ल बुवा जाउँ रुम हेर्न है त। कताबाट हो बुवा? यताबाट हो?
यतैमा यो रुमको नाम चाहिँ मेन चित्लाङ।
उयो किन बुवा यो नाम चाहिँ चित्लाङ कसरी राख्नु भएको, के भएर?
अब यो जब चित्लाङमा आउनुहुन्छ भनेदेखि चित्लाङको नाम पनि त ए यो चाहिँ चित्लाङ रुम के हो भन्ने कुरा हुन्छ नि त।
हजुर हजुर।
अनि यो सँगसँगै अरू कोठाहरूको नाम पनि फरक फरक छ।
ठुलो चौर राख्नु भएको छ, चन्दागिरी राख्नु भएको छ, यिनी के किन?
हो, यो जति पनि हाम्रो चित्लाङभित्र हेर्न पर्ने पोइन्ट, पर्यटकीय पोइन्टहरू छ नि, हो त्यसको नामाकरणबाट आउने पर्यटकलाई त्यसको विषयमा ठ्याक्क याद आओस् भन्ने हिसाबले हामीले यसरी यो चित्लाङको यसरी ठुलो चौर भन्ने नामाकरण राखेको छ।
हजुर हजुर। ए ए ए
धेरै ग्रुपहरू, कोही फ्यामिली ग्रुप सँगै बस्ने सँगै रमाउनेहरू हुनुहुन्छ नि, यहीँ खाने यहीँ बस्ने रमाउने हुनुहुन्छ, उहाँको लागि चाहिँ यो।
हजुर हजुर हजुर, उहाँहरूको लागि हजुर यो विशेष गरी ठिक छ बुवा।
हजुर, यो ठुलो चौर है, यो ठुलो चौर भने के भन्ने कुरा हुन्छ नि त।
ठुलो चौर। हजुर हजुर हजुर
अनि यो ठुलो चौर भनेको हाम्रो जुन पहिलाको भेडा चौर भनेर भन्छ नि, भेडा फर्म, सरकारी फर्म छ हाम्रो।
हजुर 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 हजुर
नेपालको सबैभन्दा ठुलो चरण चर्ती भएको चौर भनेको यही हो। हुन त हाम्रो मकवानपुर जिल्लाभित्र हाम्रो नेपालको इतिहासमा लेखेको 20वटा चिज छ।
ए
20वटा चिजमध्ये 5वटा चिज हाम्रो चित्लाङभित्र छ र चित्लाङभित्र छ र केही हाम्रो अरू थप पर्यटकीय पोइन्टहरू पनि भएको हुनाले त्यसैलाई हामीले परिचित गराउनको लागि, प्रमोट गर्नको लागि यो ठुलो चौर भनेर नामाकरण राखेका छौँ।
ए ए त्यो के के हो? हजुर।
यो नेपालको सबैभन्दा ठुलो चौर है।
ए एकचोटि हेर्नु त। हजुर हजुर।
हेर्नुहोस्, चन्द्रागिरी, कतिलाई चन्द्रागिरी, यो हाम्रो ऐतिहासिक डाँडो।
भेडा चन्द्रगिरी, यो चाहिँ चन्द्रगिरी किन बुवा? हजुर। ए ए
जबकि पृथ्वीनारायण शाहले नेपाल एकीकृत गराउने योजना बनाएको ऐतिहासिक डाँडो भनेको चन्द्रगिरी डाँडो।
हजुर
हेर्नुहोस्, त्यो भएको कारणले त्यो चन्द्रगिरीलाई पनि नबिर्सौँ, बिर्सनु हुँदैन भनेर हामीले चन्द्रगिरीको नाम राखेका छौँ, हो कि होइन?
राख्नु भएको छ है। हजुर
शाहवंशीको उदयपछि पृथ्वीनारायण शाहले नेपाल एकीकृतको योजना बनाएको, त्यही चन्द्रगिरीमा बसेर काठमाडौँ उपत्यका पहिलो के अरे किर्तिपुर आक्रमण गर्यो।
हजुर हजुर
त्यसपछि आएर चाहिँ भक्तपुर, त्यहाँबाट हुन त पछि लास्टमा किर्तिपुरलाई विजय गरेको हो।
हजुर हजुर
जे होस्, त्यहाँ चन्द्रगिरीमा बसेर यो ऐतिहासिक यो योजना बनाएको हुनाले पृथ्वीनारायण शाहको सैनिक अखडा त्यहीँ हो, चन्द्रगिरीमा।
बनाएको भएर ए चन्द्रगिरीमा। हजुर हजुर ठिक छ, त्यही भएर नाम नबिर्सौँ भनेर हजुरले राख्नको लागि चन्द्रगिरी राख्नुभयो।
हेर्नुहोस्, त्यस भएर हो हो।
हस्।
यो स्वतन्त्र भैरव भनेको हाम्रो यहाँको चितलाङको इष्टदेवता, सबैले मान्नुपर्ने।
ए ए ए
यो हाम्रो यहाँ कार्तिके नाच हुन्छ, त्यो 3 रातको त्यो कार्तिके नाच सुरु हुनुभन्दा पहिला अघिल्लो दिनमै यहाँको स्वतन्त्र भैरवको रथ यात्रा सुरु गरेर मात्रै अनि मात्रै हाम्रो यो कार्तिके नाच सुरु हुन्छ।
हजुर ए
यहाँको इष्टदेवता भनेको हाम्रो स्वतन्त्र भैरव, स्वच्छ मनले मागेको वर पुर्याउने भैरव भएको हुनाले त्यो भैरवको नाम स्वच्छन्द भैरव।
हजुर ए
उतापट्टि हेर्नुहोस्, यो चाहिँ
श्री तीन दरबार, यो चाहिँ के हो फेरि?
यो श्रीतिन दरबार। यो श्रीतिन दरबार भनेको राणाकालीन अवस्थामा बनाएको, थानकोटदेखि अमलेशगञ्जसम्म बनाएको दरबारहरूमध्ये पनि यहाँ पनि दुईटा दरबार भएको हुनाले चन्द्र शमशेरले बनाएको दरबार हाम्रो त्यहाँ पारी छ दुईटा, एउटा श्रीतिनहरू बस्ने, एउटा श्रीपाँचहरू बस्ने।
हजुर हजुर
अनि त्यो दरबारको नामाकरणबाट हामीले यसलाई श्रीतिन दरबार भनेर यसरी नामाकरण राखेका छौँ।
भनेर राख्नुभएछ।
इन्द्र सरोवर भनेको मार्खोको ताल।
हजुर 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 गएर आएको बुवा, हजुर गरेर आएको।
हजुरहरू मार्खो जानुभयो, बोटिङ गर्नुभयो, हो, त्यो ठाउँको नाम ताल।
ताल भएर इन्द्र सरोवर ताल।
यो पनि हाम्रो एकदम यहाँको महत्त्वपूर्ण पोइन्ट।
हजुर हजुर
यहाँ आउने पर्यटकहरू प्राय इन्द्र सरोवर तालमा चाहिँ बोटिङ गर्न जानुहुन्छ नि, हो, त्यो इन्द्र सरोवरको तालको नाउँबाट यो रुमको नामाकरण हामीले त्यसरी दिएको हो।
हजुर हजुर
यो शिवालय पनि यो लिच्छवीकालीन अवस्थामा बनाएको 3टा गजुर भएको शिवालय हाम्रो चितलाङमा छ।
छ। ए
अनि त्यो शिवालय पनि हाम्रो एउटा पर्यटकीय गन्तव्य भएको हुनाले त्यसको नामबाट यो रुमको नामाकरण त्यसरी राखेको।
शिवालय भएको होइन?
अशोक चैत्य, अघि मैले भने नि चारुमतीले यो चैत्य बनायो, उसको बाबुको नाउँमा अशोकको नाउँ के अरे बुद्धको चैत्य बनाइदिइसकेपछि यो नामाकरण त अशोक आयो, उसको छोरी चारुमतीले बनाए पनि।
हजुर हजुर हजुर
त्यस भए हुनाले यो अशोक चैत्य भनेर भन्ने नामाकरण त्यसको छ। अनि त्यो चैत्यको नामाकरणबाट यो रुममा त्यसरी राखिएको। सात धारा, यो सत्ययुगमा सप्त ऋषिहरू नुहाइधुवाइ गर्ने ठाउँ त्यहाँ जङ्गलभित्र छ।
ए के हो? ए त्यो कहाँ छ? ए ए
त्यो भएको हुनाले त्यो पनि हाम्रो एकदम पर्यटकीय पोइन्ट हो।
ए ए
हो, त्यो सात धाराको नामाकरणबाट यो रुमको नाम त्यसरी राखेको हो।
सात धारा छ बुवा यहाँ है।
सात धारा छ।
ए त्यो के त्यसमा मेला लाग्छ के छ बुवा?
मेला त अस्ति हाम्रो के अरे श्रीपञ्चमी सरस्वती पूजाको त्यहाँ सरस्वतीको मन्दिर पनि छ, अनि त्यो बेलामा मेला लाग्छ।
हजुर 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 ए ए
त्यो धारा, अब यो गुर्जु धारा भनेको चाहिँ लक्ष्मीप्रसाद देवकोटाले त्यो गुर्जु धारामा को छेउमा बसेर कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भनेर लेखेको ठाउँ भएको हुनाले उहाँकै नामाकरणबाट यो रुमको नाम त्यसरी राखेको छ।
हजुर हो हजुर
कलेजु भवानी र कोतघर, हतियार राख्ने ठाउँ, त्यस्तो ठाउँ पनि छ हाम्रो यहाँ।
ए ए ए ए
अब भन्न त यहाँ के भयो भन्नुहुन्छ भने यो 22-24 राजाको पालामा चाहिँ नि यो राज्य त्यसरी विभाजन गरिएको रहेछ। तर यहाँ हामीसँग यो के अरे उदयदेव महाराजा भएको अभिलेख छ यहाँ लिच्छवीकालीन अवस्थामा है। त्यसपछि झ्यालखाना छ यहाँ।
ए
अनि यो तलेजु भवानी र हतियार राख्ने भने तलेजु भवानी भनेको यो कुनै पनि ठुला बडा शक्तिशाली मान्छेहरूले चाहिँ आफ्नो शक्ति बढाउनको लागि यो तलेजु भवानीको पूजाआजा गर्ने र हतियार राख्ने ठाउँ भएको हुनाले
ए तले चाहिँ भवानीको मन्दिर त काठमाडौँमा पनि छैन र बुवा?
यहाँ चाहिँ भग्न अवस्थामा छ।
ए ए
अब हुनसक्छ त्यो अब जीवित छ यहाँ, अब चाहिँ नि सबै भाँसेर खत्तम भएको छ, त्यसलाई उत्खनन गर्दैछ है अब पुरातात्विक विभागले, त्यो योजना आइसक्यो।
ए ए हजुर
त्यस भएर यो तलेजु भवानी।
बुवा, हजुरले यो जस्तो कि हजुरको यो नाम राख्ने कन्सेप्ट चाहिँ कसरी आयो क्या? नेपाल एक त हजुरले नेपालको राष्ट्रियता होइन, मनमा मुटुमा सबैतिर अब हामी नेपाली भएपछि गर्व गर्ने कुरा त भइहाल्यो, त्यो सँगै हजुरले चाहिँ विदेशी केही चिज पनि राख्नु भएको छैन क्या, जस्तो कि नेपाललाई बचाइराखौँ भन्ने होइन, अन्त त छन त देश नेपाल छँदैछ, तर आफ्नो मनमुटुमा नि बचाइराखौँ भनेर सबै नाम नेपाली।
हजुर, हो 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 हो। अब हेर्नुहोस्, यो कन्सेप्ट भनेको कसो भने सबै मान्छेको विचार एउटै हुँदैन, सबै मान्छेले एकै नासले आफ्नो स्पिडलाई अगाडि बढाउन सक्दैन।
हजुर। हजुर। सक्दैन। हजुर।
तर यो चाहिँ कस्तो भने म सबै हाम्रो जति हाम्रो नेपालको दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो ठाउँको प्रमोट आफै गर्ने हो के, सरकारले गर्छ भने हामी कहिले पनि मुख ताक्नु हुँदैन।
हजुर। हो बुवा, हो। हो।
त्यस भएको हुनाले हामी यो व्यवसाय गर्ने मान्छेले हामीसँग जे चिज छ त्यसलाई प्रमोट गर्ने एउटा उद्देश्यले यो नामकरण त्यसरी राखेको।
हजुर।
हेर्नुहोस्।
बुवा, यहाँ यो हजुरसँग भेट भयो, यति राम्रो ठाउँ देखाउनु भयो होइन, चित्लाङ भिलेज रिसोर्ट बनाउनु भयो, त्यो पनि नेपालीपनमा, हर चिज नेपालीपनमा राख्नुभयो।
हजुर हजुर
चित्लाङको बारेमा धेरै ज्ञान दिनुभयो जो हामीलाई थाहा नै थिएन।
हजुर
आगामी हजुरको कुनै पनि पाहुनाहरू आउनुहुन्छ भने हजुरले भन्न सक्नुहुन्छ यति चिज चाहिँ मेरो छ, ममा नेपालीपन यति छ होइन, मैले यो नाम यसरी राखेँ।
हजुर
हामीलाई चाहिँ धेरै खुसी लाग्यो हजुरसँग भेटेर कुरा गर्न पाएँ, चित्लाङको विशेष विशेष कुराहरू थाहा पाएँ।
हजुर हजुर
आगामी दिनमा पनि हामी भेट्ने नै छौँ।
हजुर।
धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, अब हजुरहरू पनि यहाँसम्म आएर एउटा हजुरहरूको मिडिया मार्फत मलाई यो आफ्नो व्यवसायदेखि लिएर एउटा यो चित्लाङकै विषयमा एउटा जानकारी गराउने अवसर दिनुभयो।
हजुर।
त्यसको लागि हजुरहरूको टिमलाई यो चित्लाङ भिलेज रिसोर्टको सञ्चालकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवादको साथै अन्य यो हाम्रो मिडिया हेर्नुहुने हाम्रो जति पनि चित्लाङ भनेर सम्झना गर्ने जति पनि प्रेमीहरू हुनुहुन्छ उहाँहरूलाई पनि पुनः फेरि एक फेर यो चित्लाङमा भिजिट गर्न को लागि चाहिँ नि म फेरि एउटा निम्तो जस्तो नै गर्छौँ।
हजुर। गर्छु है साँच्ची जाँदा जाँदै बुवा मैले यो गुन्द्री कि यसलाई के भन्छ, सुकुल भन्छ होइन बुवा, यो पुरानो कन्सेप्ट हजुरले सबै चिज नेपाली सजाउनु भएको छ कि यो सुकुल जस्तो कि कति राम्रो छ कि यो सुकुल अहिले पनि बन्छ बुवा यो?
अरू कुरा हजुर सुकुल सुकुल हो, त्यही हो। हेर्नुहोस्, अहिले यहाँ चाहिँ यो बन्ने मान्छेहरू बिते, हामीले यो काठमाडौँको साना गाउँबाट ल्याउँछौँ।
हजुर। हजुर।
उहाँहरूले ठुलो फ्याक्ट्री खोल्नु भएको छ, हामीलाई जस्तो जस्तो अर्डर भयो त्यस्तै त्यस्तै बनाउनु भएको छ।
हजुर।
अब त्यही त भनेको नि, यो पनि हाम्रो मौलिक हो,
हजुर हो, नेपाली उत्पादन।
हो कि भन्नुहोस् त।
हजुर हो।
अब यहाँ हामीले यो ठाउँ यो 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 राख्नुको सट्टा कुनै कार्पेट गलैँचा भयो राखिदिएको भए त्यसको मतलब महत्त्व छुट्टै हुन्थ्यो।
छुट्टै हुन्थ्यो। हजुर।
अब यो चाहिँ हाम्रो गाउँको मौलिक यसले बचाउँछ।
हजुर हजुर।
हामीले यो गाउँको मौलिक यसले बचाउँछ भने जुन त्यो हाम्रो हराएर जान लागेको जुन व्यवसाय छ त्यो पनि बाँच्यो नि।
हजुर। बाँच्यो बाँच्यो।
त्यस भए हुनाले हामीले यो ठाउँको लागि र आफूले गर्नुपर्ने कामलाई आफूले सपोर्ट दिन सक्ने ठाउँमा आफ्नो पहुँच भएसम्मको लागि हाम्रो देश, हाम्रो व्यवसाय, हाम्रो नेपालीपनलाई हामीले बचाएर राख्नुपर्छ भन्ने यसले पनि बताउँछ है एउटा कुरा।
हो हो, नेपालीपन जिन्दाबाद।
त्यस भए हुनाले हामी आत्मनिर्भर हो, नेपालीपन जिन्दाबाद। ल ल हस्, यहाँहरू सबैलाई फेरि पनि धन्यवाद।
हस् बुवा, हामी छुट्छौँ है त। हस् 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 हस्।
हस्।